ल गाइस, अब टिका लाउने सुरसार भयो है गाइस। त्यो कन्या केटीबाट सुरु हुँदैछ। नातिनीहरू, बोजूको नातिनीहरू दुईटी।
छोरी र भदैनीले गर्ने होला।
अँ।
होइन, यता त्यति नै।
छोरीको नातिनी, उता छोराको नाति नातिनी, कान्छाको छोरा, यो चाहिँ कान्छी छोरीको छोरी, यो कान्छा छोराको छोरा छोरी।
जेठी त
खतरा। ल सुरु गरियो है।
ल।
यहाँ आउँदैछ।
गाइजहरूको सुरु भइसक्यो होला, हाम्रो भर्खर छ है साथीहरू। हाम्रो मतुवालीको चाहिँ अब यहाँ सेतो टिका हुन्छ।
अहिले त भन्नु हुँदो रहेछ त।
अनि भन्नै पर्यो नि त अनि।
पढ्ने मान्छेहरूको पढ्ने, बुद्धि ज्ञानी हुने, भनेको मान्ने, माताले शक्ति दिने।
ए।
म त के बोजू अब आशिष दिन जान्दिनँ।
यता बोजू टिका लगाइदिने।
खोइ त अरे टिकै अडिँदैन अब।
हाम्रो त खाँदै सेतो मात्रै गर्छ नि त बसातिर।
किन ऊ भयो?
कसको?
कसको भएर कि के भयो?
अलिक गिलो पार्नु पर्थ्यो।
टिकै अडिन।
अनि भात पकाउँदा उयो गर्दा गाह्रो।
काम गर्ने आफू। अब लाबाट छैन कता।
म मात्रै हरायो फेरि हो।
लौरे ज्वाइँसँग छुट्टै नाति बिहे गर्ने, जागिर खाने, यी यस्तै।
बिदाई।
यहाँ कान्छा भाइ चाहिँ पुरा दौरा सुरुवाल टोपी लाएर ऊ हलक्क भइरहेछ आज दसैँमा।
राई कान्छा भइरहेछ हाम्रो कान्छो।
नारायण।
नारायण।
ठ्याक्कै दिलीप राई बाजी जस्तो पो देखिरहेको छु त अहिले त। ए, दौरा सुरुवाल लाग्दा त।
गौरी मल्ल फेरि यतातिर।
यता गौरी मल्ल ऊ।
बाबा मम्मीले भनेको कुरो खाने, एकदम बुद्धि ज्ञानी होस्।
बोजूले आशिष दिँदैछन् यहाँ। नातिनीहरूले धेरै धेरै पढेर उन्नति प्रगति।
कान्छी छोरीको
छोरी, उता कान्छा छोराको छोरा।
छोरी।
बोजूको नाति नतिना।
कान्छा कान्छाको है।
यता नाति।
तर रोशनी के अरे
खै अरू नातिहरू कहाँ गयो, हरायो त हौ।
नाक।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सम्पूर्ण गाइसहरूलाई।
जेठी छोरी।
म जेठी छोरी आमाकी।
आमाकी जेठी छोरी म भन्दै त लाउनु नि।
होइन, भन्नु पर्यो नि त, चिनाउँदै हुनु, चिनाउँदै गर्नु पर्यो नि त।
जेठो छोरा आइपुगेन अनि अब जेठी छोरी।
जेठा छोरा बुहारी।
जेठी छोरीबाट सुरु।
माल दिदी कहाँ गयो खोइ?
मालदिदी जापानबाट आएकी छैन।
कताबाट माल?
साइल दिदी।
मिना छन्।
मिना छन्।
माइलीका भिना छन्, माइली जापानमै रहे।
राम्रो होइन, राम्रो अलि पर पर
म छु नि यहाँ, माइली यहाँ छु।
नहल्लै किन।
दिदी कहाँ गयो जानुभयो?
होइन हौ, रेडी हुँदै हुन्छ हौ।
मेरो 2 मिनट 27 सेकेन्डमा भिडियो भयो।
काट्दै काट्दै गर्नु।
धेरै लामो नगर्नु।
उस्तै त।
त्यतिकै हाल्नु।
काट्दै पनि।
लामो।
छोटो छोटो।
छोटो छोटो हाल्नुपर्छ।
अँ।
कता कता अलिक बोलेको।
तिमीको त लामै बनाइदिँदा हुन्छ होला।
अँ, ऊ त बनाइदिइराख्ने के, आफै काट्दै काट्दै गर्छ।
काटेर हाल्नुपर्छ।
आफै काट्दै मिलाएर।
अहिले जमरा पनि भयो।
घामले टल्केर।
जमरा पनि यस्तो भयो भगवान् माता, अब के कसो हुन्छ।
काली माता।
माता।
दिदीले काली माता भन्छ।
काली दिनमा भन्छ नि।
काली दिम्मालाई अब माता भन्दैछ नि काली।
पुर्ने।
जग्गामा चाहिँ माइले है।
अँ, पुर्नेको छेकमा चाहिँ आउँछ होला, आइपुग्छ होला।
आइपुग्छ त भन्नु, कता कता के के गर्छ छोरी।
फेरि टिका लाउनु आइपुग्छ आमा।
आउनु त पर्छ।
आउनु पर्यो नि।
आइपुग्नु भने झन् राम्रो।
ए, एक्लै लाउनु भएन।
पूर्णिमाको दिन त आइपुग्नुहुन्छ।
छोरीलाई लिएर।
अँ, आयो भने त लिएर आउँछु मतलब उसले पो लिएर आउँछ त।
हो नि, बाख्रा कुरो सही हो, सही।
ल, 2000 कति सालको?
माइला ज्वाइँ है, 2082 सालको।
2082 सालको टिको।
विजयादशमीको टिको।
बित्ता मात्रै टिको भन्दो रहेछ, हामीले त त्यता टिका भन्छ है। उल्लाबारीमा पनि टिको भइसक्यो।
टिको सुरु।
अब साइली बहिनी र कान्छी बहिनीको टर्न आयो है साथीहरू। ऊ त पातली चाहिँ साइली बहिनी हो नि, यी मोटी चाहिँ कान्छी बहिनी हो नि, पोक्ची बहिनी।
हँसिली रसिली गुराँस नानी भनेर।
हँसी गुराँसी त छैन है कान्छी।
लामो लाउनुपर्छ अरे हौ भन्छ हौ टिका। टिका लाउने चामल पनि
आमाकी प्यारी कान्छी छोरी साइली छोरी छिन् है यिनी।
यिनीहरू
उनी।
केही काम नगर्ने।
मैले
मेरो कान्छी छोरी।
हाम्रो कान्छीले कति अघिदेखि यस्तो दिएको थियो कि।
यहाँ टिका लाउनुलाई।
यसपालि चाहिँ अब सेतो टिका चलाइयो।
अब सेतोदेखि चलाउन थाल्यो है।
फेरि।
यो पालिदेखि अब कान्छी छोरीको
मन मर्जी।
मन मर्जी हो।
पहलमा। कान्छी छोरीको पहलमा।
अलिअलि चल्छ नि त कान्छी छोरीको पनि।
चल्छ नि, अब
कान्छी भनेर
तर म चाहिँ एकदम खुसी चाम्लिङे भएर।
अनि भेना खुसी।
ठुल्दिदी पनि चाम्लिङे हो नि। हाम्रो कान्छी त अब हाम्रै पाखामै।
चाम्लिङे चाम्रो।
चाम्लिङे चाम्रो।
I love you सेन्तेरेम।
र कान्छी बुहारीको पालो है अब।
पेट पुछ्याउनेको अघि कान्छी, अहिले कान्छा।
ठिकै छ।
डेढ वर्ष।
कान्छा भाइ बुहारीको पालो आयो है अब ल।
भाग्यले विदेश सबै उ भएको थिएन, सबै भेट भएको खुसी।
राम्रो।
अनि मेरो पालो त अघि नै आउँछ नि त, तिमीहरूभन्दा कता कता।
सुरुमा है।
अनि सुरुमा त मम्मी।
भोटेबाट खिच्नु, भोटेबाट काम आउँदैन भनेर।
पलेटी कसेर बस्नु चाहिँ पर्ने थियो है अब झुन्ड।
ठिकै छ, ठिकै छ, अहिलेको जमाना।
धेरै खिच्नु।
कानश्रीसम्म लाउनु भन्छन्।
त्यसो भनेपछि अलिअलि थाहा पाउँछु म।
यस्तो अब धेरै धेरै ठाउँ गएपछि कान्छीसम्म पुग्छ दिदी।
गर्दै गरेर।
है, आमाको आशीर्वाद थाप्ने मौका पाएन।
तेरै हो, तेरै हो, तेरो छैन।
मेरो त
लाउन भनेर आज टिकाको
कान्छीले लगाइदिनु। मलाई चाहिँ जमरा लगाइदिनु भइहाल्छ।
एकैचोटि सकिहाल्छु है टिका लगाएर।
टिका लगाइसक्नु। मलाई अब
आइन्द्र नसुते सिरिन्छ दशरथ के भन्छ नि त्यस्तो भन्नु।
सङ्ग्रह गब्रे।
गब्रे हो, त्यस्तो भन्नुपर्ने हो।
कान्छा कान्छी त त्यस्तै हो, दाजु दिदी र मेरो पढ्यो भने यतिको अहिलेको जमानामा हाम्रो आमा चिटिक्क परेर चाहिँ आशीर्वाद दिने मौका हामीले पाएको छौँ है।
आमालाई भन्नु आउँदैन।
भाग्यमानी।
भाग्यमानी।
दिनु जान्दिनँ।
अब आशीर्वाद
के गर्नु, आइन्द्रो नसुते कुनै के भन्छन्।
के भन्छ?
जान्दैन, उहिले हाम्रो बाजेहरू त्यसरी
होइन, बाबुले पनि भन्नुहुन्थ्यो आमा। बाबुले भन्नुहुन्थ्यो।
बुवाले त राम्रो
बुवाले राम्रो भन्नुहुन्थ्यो होला नि।
अहिले
त्यही बुवाले भनेको सिकेको हामीले अलिअलि बाउले।
बुवाले दिएको याद रहेछ, जे होस्, अनि सम्झना।
काली कपालिनी कुनी के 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 भन्दै भन्नुहुन्थ्यो।
मैले तरिकाले खिच्न पाउँदिनँ नि, तपाईँको तरिकाले खिचिराखेको।
पहिला दिदी दिदी ढुक्कै हुन्थ्यो। अब योपालि हाम्रो कान्छी।
यता यसो टोपीमा
जमरा टोपीमा सिउरिदिनु, टोपीमा होइन, टोपी होइन, कानमै सिउरिनु राम्रो।
जमरा मात्रै लगाइदिन्छु कि।
मेरो छ।
आमा पनि घरि यता लानुहुन्छ, उता लानुहुन्छ फेरि।
मुख मिलाऊ है।
अडिँदैन नि त।
खै
होइन, हुन्छ,
अब चाहिँ म हेर्छु है ढोकेको। नै मिलेन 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 होइन, कान्छा मिलेन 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 मिलेन।
टिका झऱ्यो।
मिलेन मिलेन। कान्छा फेरि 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 फेरि।
खुट्टामा ढोक्नु।
आमाले फेरि टोपी जस्तो।
हुन्छ हुन्छ, भयो।
आमा है।
अब गाइस नातिहरूको पाला आयो है।
कपाल चाहिँ पन्चाउनु अलिकति हो, त्यसो गरेर टिका लाउने
ओ त्यो कालो भेष लाउने मेरो छोरो, यो सेतो टी सर्ट लाउने कान्छाको छोरो, कान्छा भाइको छोरो, यता सेतो अर्को लाउने साइली भाइको छोरो, साइली भाइको अरे साइली बहिनीको छोरो,
यता पनि सेतै छ। साइला पनि बोल्दैछ भाइ।
साइली बहिनीको छोरो। सरी है गाइज, अब बोल्न जानिँदैन। यो जिब्रो बिनाको कनिकै हाड के अरे हाड बिनाको जिब्रो।
हाड मात्रै।
यस्तै छ है गाइज, उल्टो भन्छु के गर्नु त, म मान्छे उल्टो जन्मेको अरे, त्यही भएर उल्टो उल्टो।
त्यो आमाले सोध्नु।
अँ।
सबैले एकैचोटि लगाइसकेर
त्यहाँ ट्याक्क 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 एकदम छिटो मिठो।
कपाल पन्चायो।
यो आशीर्वाद केटाले एकदम राम्रो धेरै पढेर एकदम उन्नति प्रगति गर्दै जानु भनेर बा नाति नातिलाई
भान्जाको पनि कपाल यस्तो
उन्नति प्रगति हेर्न पाऊँ।
कपाल काटेको अरे त्यसले।
हाम्रोले पनि हाम्रो त भ्याएन पनि काट्नु चाहिँ काट्छु भन्दैछ।
अब जागिर गर्न थालेछ त राम्रो नि, पैसा कमाउनु थालेछ केटोले।
कमाएर श्रीमती छोराछोरीलाई मात्रै नपालेर बाबुआमालाई पनि
हेर्नुपर्छ।
बाबुआमालाई पाल्ने, बाबुआमाले भनेको कुरो नकाट्ने,
हेर्ने मौका चाहिँ त्यसै त त्यसै पालिन्छ।
खुबै राम्रो छ मलाई धेरै।
झन् राम्रो भन्दैछु।
बाउ छोरा मिलेर
चुरा सुरा लाग्छ, राम्रो देखियो नि त।
गर्ने एकदम
इमाले फेरि
हाम्रो दिदीले अमृतको सानो फोटो खिच्नु भएन।
सबैको निकालेको। खुसुक्क भन्नु न कानामा हौ, सुटुक्क।
अब छोराले
अब साइली बहिनीको छोरा।
माता अरे।
माताले
लक्षण त राम्रो देखिएन त।
अब म त कराउँछु, मलाई त मान्छे अब
माता।
सम्झाउँदा रिस मार्छन्।
सँगै बस्यो भने त्यस्तै हो कि।
त्यस्तै छु।
सबै कराउने उयो गर्ने उसैले ज्यादा आशीर्वाद पाइरहेको हुन्छ है आमा।
बाँच्ने जुझ्ने त्यस्तै हो।
सँगै बस्नेले गाली पनि खान्छ, पाएको हुन्छ।
आशीर्वाद पनि
के गर्नु त, म यस्तै छु।
लास्टमा चाहिँ माता भन्नु।
दुर्गे माता, दुर्गा माताले दिने, आमालाई पाल्ने, कमाउने, अनि पढ्ने। अब त्यो त
कोनि।
ल गाइस, अब चाहिँ खानपिनमा सुरु भयो है।
ल।
ल ल।
भोलिपल्ट दिनभरि सुत्नुहुन्छ फेरि त्यो मिक्स भयो, कता कता जुठो पऱ्यो, के पऱ्यो, बाहिर फेर जता पायो त्यति खायो भने।
एनिवे धामी जस्तै हो क्या।
भरिभरि 5 दिन गर्नु नि त यहाँ भरिभरि।
अब यो पर्दैन भरि अघि पनि।
तपाईँ
छ है त्यत्रो अलिकति खानुपर्छ मैले भरे।
योपालि हाम्रो कान्छीको उयो हो।
भयो, भयो।
अँ, दिउँसो अलिक हार्ड हुन्छ।
दाजु त गइहाल्ने अरे हामीसँग।
जाने को नि त अब जाने भन्नुभयो।
अब कुखुराहरू मऱ्यो नि त।
मुर्गा।
हो।
के हाल्नु, ब्रोइलर हाल्नु?
कुखुराहरू छ अनि उहाँ कुखुरा चारो दिएन भने त मर्छ त।
कान्छीबाट लगेको।
यहाँ पनि थुप्रो त चारैतिर थुप्रो रहेछ। भयो भयो।
मुर्गाको दाँत लाग्यो।
ल अब हामी चाहिँ पहिला खानु।
लु कान्छा।
हुन्छ।
कान्छी ल।
अब
योपालिको उयो
वयसको दसैँ।
वैशाखको दसैँ हो। कान्छी कान्छीसँग मनाइयो।
रमाइलै भयो। अब ऊ पनि आउँछ।
टिकाको भोलिपल्ट, ए पूर्णेको भोलिपल्ट आइपुग्छु होला भन्ने।
पूर्णेको भोलिपल्ट आयो भने त के टिका लाउनु त भ्याउनु, पूर्णेको दिन आइपुग्छु
भाइ टिका चाहिँ लाउनु हुनेछ, भइगयो त होइन? अब के चाहिँ
भाइटिका त ऊ काठमाडौँमा छ।
काठमाडौँमा यसपालि
ए हो र? ए
ठुली बहिनीकोमा सबै भेलाउने छ। अनि 27 गते यता फेरि भाइको चुलामा लाउनु पर्ने सबै भेलाउँदैछु फेरि त्यहाँ।
ए यसपालि उता काठमाडौँ।
यो पकाएको
केटाकेटीलाई दिन ठिक पर्दैछन् भान्सेनीहरू, साइली बहिनी, कान्छी बहिनी।
केटाकेटीको खानपिन आयो है गाइसहरू।
अचार खोइ त, त्यहाँ हेर न, त्यतै कता छ। हुन्छ त्यसै लगाइदेऊ न अलिअलि, खान्छ कि खाँदैन यसो अलिकति चाख्नु।
खासै मिठो त हुँदैन।
नताताको त मिठो त हुँदैन कुनी।
मिठो हुन्छ हौ, कति मिठो लाग्छ।
खोर्सानी नमन पर्नेहरूलाई चाहिँ
खुट्टाको अचार कम त मिठो हुन्छ त।
चुप लागेको।
नाति
नाति नतिना खाल र यता चाहिँ नाति नतिनाहरू।
छैन, लागेको।
अब देपाको उतै हुर्काएर ल्यायो, तिमीहरू त यतै जन्म्यौ, यतै हुर्क्यौ, अब के गर्नु?
नानीले मन पाउन।
सुषमा यसो गरेर आएको भए त हुन्थ्यो नि, तिमीहरूसित आएको भए पनि हुन्थ्यो नि। एकजना त आँट्थ्यो नि।
गाइस अब सबै छोराछोरी नाति नतिनाले खाइसके, ज्वाइँ चेलाहरूले, भाइ बुहारीहरूले, अब पाहुनाले खाइसके।
पापर
अब यहाँ हामी आमा छोरीहरू खान लागेको छौँ है साथीहरू।
अनि त्यही त
अलग अरू खानुहुन्न नि त, सबै सिद्ध्याएर अब हामी।
यो चाहिँ के भन्छ खुट्टाको अचार बनाएको, अनि यो चाहिँ मासु, खुट्टाको अचार यो। ल है साथीहरू, यस्तै छ दसैँको हाम्रो खानपिन। हजुरहरूले पनि राम्ररी दसैँ मनाउनु भयो होला।
है छोरी।
यता कान्छी भान्सेनी छिन्, कान्छी बहिनी। पाइली बहिनी, यी कान्छी बहिनी, यता म, यता मम्मी। ल साथीहरू, अब खान लाग्यो है त।
लु भात।
ल खायौँ त साथीहरू, हेर्नुहोस् त यहाँ भातको उरुङ।
उता उता हामीलाई पर्दैन।
फर्स्ट बाइट खाएँ। ल ह्याप्पी दसैँ छ है सम्पूर्ण साथीहरूलाई। ल
गर्मीले मार्ने क्या।
यम्मी।
को छ नि त यहाँ छ मासु भन्दा म त थोरै खानु मात्रै ल्याएको कि खाना। तँलाई पापड हाल्दिनँ, पापड हाल्दिनछु।
अघि को अमिषा नानीले फोन गरेको?
हजुर।
अमिषाले, ए अमिषा नानीले
अमिसोले को त होइन ल।
होइन।
गर्मीमा कस्तो गर्मी छ है गर्मी।
गर्मी आउँदैछ साथीहरू। ल आजको हाम्रो 82 सालको भिडियो यहीँ टुङ्ग्न चाहन्छु है साथीहरू।
हातले
छिटिने मान्छे नभएर घरभरि छन् मान्छे त सबै कता कता लाखापाखा छन् अहिले।
सब टिका लगाएर तास खेल्न बस्यो।
तास खेल्न बसेछन् सबैजना। मम्मी ल 2022 82 सालको दसैँ ल हजुर बाई बाई है, बाई बाई।
2022को भन्नु लाग्यो।
82 साल, 82 सालको।